नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईलाई एमकेबी मिडियामा र एमकेबी मिडियाद्वारा निर्मित एउटा विशेष सो बुद्ध's रिभ्यूलाई लिएर चाहिँ म प्रस्तुत भइसकेको छु, बुद्ध श्रेष्ठ तपाईँहरू माझमा हैन। र आज म कुराकानी गर्नेछु चलचित्र हलीलाई लिएर। हली चलचित्र निर्माणमा गएको धेरै समय पश्चात चाहिँ केही गीतहरू चाहिँ रिलिज गरिएको छ। प्रमोसनल सङ, जे होस् फिल्म प्रमोसनल सङ भनेर चाहिँ रिलिज गरेको छ। यसमा दिपाश्री निरौला, राता मकै, किरण केसी हैन जस्ता कलाकारहरू चाहिँ नाचेको जे होस् छ। छमछम असारे सङ भनौँ न, असारमा रिलिज गरिएको छ। एकदम राम्रो छ सङ पनि मैले सुनेको छु। ओम प्रतीकद्वारा निर्देशित यस चलचित्रमा मुख्य हलीको रोलमा भने हाम्रो प्रमोद दीप सर हुनुहुन्छ, उहाँले गर्नुभएको छ। उहाँको चलचित्र जे होस् करियर खासै राम्रो नभए तापनि बेला बेलामा चलचित्र भने आइ नै राख्छ। पहिला मैले उहाँको चलचित्र सुरुमा मैले हेरेको चलचित्र त के हो भन्दाखेरि खेलाडी। उहाँ चाहिँ जे होस् खेल क्षेत्रमा आबद्ध भएर उहाँ आफै पनि जे होस् थर्ड डन भनौँ न, करातेको थर्ड डन भएको कारणले गर्दाखेरि चाहिँ उहाँको खेलाडी चलचित्र मैले हेर्न पाएको थिएँ। उहाँ आफैले निर्माण गर्नुभएको त्यस चलचित्रमा चाहिँ जे होस् राम्रो भूमिका उहाँले प्ले गर्नुभएको थियो भने त्यस पश्चात चाहिँ खासै उहाँको चलचित्र क्षेत्रको करियर भने राम्रो भएन, खासै फिल्महरू हिट भएन भनौँ न। र पछि मैले धेरै पछि चाहिँ एक्सन भन्ने फिल्म हेरेको थिएँ, एक्सन फर नेसन भनेर। त्यसमा चाहिँ शिव श्रेष्ठ हाम्रो एक्सन किङ, जे होस् नेपाली फिल्म इन्डस्ट्रीको एक्सन किङ चाहिँ नेगेटिभ सेट्समा थियो। तर त्यो चलचित्र पनि खासै राम्रो थिएन। के को लागि एक्सन फर नेसन भनेको थियो होइन, देशको लागि होइन, माटोको लागि, आफ्नो देशको लागि केही गर्ने खालको चलचित्र थियो भने अब हलीसम्म आइपुग्दाखेरि चाहिँ कस्तो चलचित्र बनेको छ त हली। गीत चाहिँ एउटा राम्रो प्रमोसनल सङ भनेर उहाँले युट्युबमा हाल्नु भएको छ, बुढा सुब्बा डिजिटलबाट जे होस् अपलोड गर्नुभएको छ, राम्रो छ फिल्मको गीत। दिपाश्री निरौला आफैले चाहिँ के भन्नुभएको छ भने यो 3 वर्ष अगाडिको गीत भए पनि अहिलेको लागि असारे सङ जे होस् असारको लागि असारे सङ होइन जो नयाँ लाग्न सक्छ भनेर उहाँले भन्नुभएको छ होइन। मैले न्युजहरू हेरेको थिएँ, उहाँले बोलेको कुराहरू सुनेको पनि थिएँ र त्यस कारणले चाहिँ मैले हलीको जे होस् कहिले रिलिज हुन्छ यो फिल्म भनेर चाहिँ उहाँहरूले पक्कापक्की गरिसक्नु भएको छैन। जे होस् अब विकास बोर्डबाट चाहिँ अब मिति तय भएर आउन बाँकी होला जहाँसम्म लाग्छ मलाई। र यसमा प्रमोददीप सरको करियर भनौँ न फिल्म क्षेत्रको लागि नराम्रो भए पनि हली फिल्मबाट चाहिँ उहाँको कमब्याक राम्रो होस् भन्न चाहन्छु। उहाँलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु र हली फिल्म पक्कै पनि नाम जस्तै राम्रो होला। हली फिल्म के हो त, नाम एउटा हली भए पनि गाउँले बेसको कथा हो भन्ने बुझिन्छ। जे होस् गाउँमा हुने एउटा समस्यालाई लिएर बनाएको चलचित्र, सुदूरपश्चिम तिर आउने समस्याहरूलाई लिएर बनाएको चलचित्र हलीलाई लिएर चाहिँ एक खालको म चाहिँ एउटा उत्साहितमा छु होइन। भोलि पर्सि रिलिज भइसकेपछि चाहिँ यसको चलचित्र हेर्नुपर्छ, प्रमोद सरको चलचित्र हेर्नुपर्छ। प्रमोद सरको करियर नराम्रो भए पनि यो चलचित्रबाट कमब्याक होस् भन्ने एउटा मनमा छ होइन। जे होस् राम्रो भावना राख्नुपर्छ सबैमा दर्शकवृन्द। र त्यस कारणले यसको विषयमा फेरि पनि हामी कुराकानी गर्नेछौँ ट्रेलर टिजरलाई लिएर होइन। अब यसको मिति कहिले हो त, हली चल्ने मिति कहिले हो, हलो चलाउने मिति कहिले हो भन्ने कुरा चाहिँ हामीले थाहा छैन र त्यो मिति तयार भइसकेपछि हामी फेरि पनि कुराकानी चाहिँ गर्नेछौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।